यो प्रतिवेदनले मुख्य रूपमा देखाएको विषयहरू के छ भने यसमा यो प्राप्त तथ्यको आधारमा राष्ट्रिय मानवाधिकार आयोगले केही सिफारिसहरू गरेको छ। जस्तै एउटा चाहिँ कानुन बनाएर दोषीलाई कारवाही गर्नु भन्ने विषय एउटा रहेको छ। त्यसपछि केही व्यक्तिहरूलाई मुद्दा चलाउनको लागि सिफारिस गरेको छ। त्यस्तै केहीमा निर्देशन दिने र सचेत गराउनलाई सिफारिस गरेको छ। त्यो बाहेक कतिपय विषयहरूमा अनुसन्धान गरेर सूक्ष्म अनुसन्धान जुन राष्ट्रिय मानवाधिकार आयोगको डाइरेक्ट क्षेत्राधिकारको विषय पर्दैन र फौजदारी कानुनको क्षेत्राधिकारका विषयहरू पर्छ, त्यस्ता विषयमा सूक्ष्म अनुसन्धान गरेर कारवाही गर्नु भन्ने सिफारिस गरेको छ भने अर्को चाहिँ पीडितहरूलाई क्षतिपूर्ति दिनलाई सिफारिस गरेको छ र क्षतिपूर्ति चाहिँ सबै पीडितहरूलाई समान किसिमले दिनु भन्ने गरेको छ। जस्तै यसमा के छ भने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीको हकमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले उहाँहरूको मानवाधिकार उल्लङ्घनमा दोषी देखिएको, तर मानवाधिकारमा त्यसरी उल्लङ्घन दोषी देखिएका व्यक्तिहरूलाई कारवाही गर्ने कानुन चाहिँ विद्यमान कानुन नभएको हुनाले कानुन बनाएर कारवाही गर्नु भनेर एउटा सिफारिस गरेको अवस्था छ। त्यस्तै चाहिँ यो त्यो आन्दोलनको क्रममा विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका चाहिँ प्रमुखको हकमा चाहिँ मुद्दा चलाउनलाई सिफारिस गरेको छ र त्यो आयोगले त्यसमा सँगसँगै भविष्यमा सरकारी सेवामा कुनै जिम्मेवारी नदिन पनि भनेर अर्को सिफारिस गरेको छ, उहाँहरूलाई पनि त्यस घटनामा दोषी देखिएको भनेर। त्यस्तै निर्देशनको सन्दर्भमा मानवाधिकारको चाहिँ संरक्षणमा सचेत रहन भनेर नेपाली प्रधान सेनापतिलाई निर्देशन दिने भनेको छ भने यो सिंहदरबार र राष्ट्रपति कार्यालयमा जुन सुरक्षाकर्मी चाहिँ खटिनु भएको थियो उहाँहरूलाई पनि त्यस्तो चाहिँ नगर्नलाई सचेत गराउनुपर्छ, गराउने भनेर त्यो कमान्डरलाई पनि सेना सचेत गराउने भनेर सिफारिस गरेको स्थिति छ। अनुसन्धान गरी कारवाही गर्ने भन्ने सन्दर्भमा त्यो जेन–जी आन्दोलनको सन्दर्भमा काठमाडौँमा मात्रै नभएर देशका विभिन्न ठाउँमा घटनाहरू भएका थिए। त्यस क्रममा इटहरीमा, त्यसपछि झापामा पनि व्यक्तिहरूको मृत्यु भएको थियो र त्यो मृत्यु भएका घटनामा चाहिँ त्यसको सम्बन्धमा विस्तृत रूपमा छानबिन गरेर अनुसन्धान गर्नु र अनुसन्धानको आधारमा कारवाही गर्न भनिएको छ। त्यस्तै देशका विभिन्न बाल सुधार गृहहरूमा पनि आन्दोलन भएर कतिपय बाल बिज्याइमा परेका बालबालिकाहरू चाहिँ रहेका हिरासतमा उनीहरूको मृत्यु भएको छ। त्यो विषयमा पनि थप अनुसन्धान हुनुपर्ने देखेर मानवाधिकार आयोगले सिफारिस गरेको छ। त्यस्तै 23 र 24 गतेको कार्यक्रमका जो आयोजकहरू हुनुहुन्थ्यो उहाँहरूले माथि पनि त्यो हिंसा भड्किने कुरामा उहाँहरूको चाहिँ हात के छ भन्ने विषयमा त्यो विषयमा नि कारवाही गर्नु भनेको छ। जस्तै त्यो सन्दर्भमा चाहिँ जसले त्यो कारवाही गर्नलाई चाहिँ अनुमति लिनुभएको थियो सिडिओ कार्यालयमा, उहाँहरूको चाहिँ त्यसमा हात चाहिँ त्यो दोषी, उहाँहरूको दोषी हुनुहुन्छ कि हुनुहुन्न त्यो विषयमा चाहिँ कारवाही गर्न त्यो पनि सिफारिस गरेको अवस्था छ। त्यस्तै त्यो बाहेक यो हिंसा भड्काउने लगायतका कार्यक्रम कामहरूमा चाहिँ गणेश कार्की समेतका चाहिँ 51 जना व्यक्तिहरू होइन, 51 जना व्यक्तिहरूमाथि उहाँहरूको पनि त्यसमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा उहाँहरूका स्ट्याटसहरू, भिडियोहरू सबै देखिसकेपछि उहाँहरूको पनि संलग्नता हुन सक्ने अवस्था रहेको हुनाले ती विषयहरूमा पनि चाहिँ अनुसन्धान गरेर कारवाही गर्न भनेर भनिएको छ। त्यो बाहेक हिंसा भड्काउने सन्दर्भमा टिओबी ग्रुप भनेर जुन आएको थियो त्यो टिओबी ग्रुपको सन्दर्भमा पनि छानबिन गर्न भनेर अर्को अनुसन्धान गर्न भनेर अर्को हामी गरेको छ। अनि सँगसँगै 24 गतेको घटना चाहिँ मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित भन्दा पनि त्यो चाहिँ फौजदारी कानुनको क्षेत्राधिकारभित्रको आपराधिक घटना भएको हुनाले त्यो विषयमा चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्न भनेर अर्को सिफारिस भएको छ। त्यस्तै नखु कारागारबाट चाहिँ कैदीबन्दीहरू निस्किएको सन्दर्भमा त्यो बेलामा एउटा पार्टीको अध्यक्षज्यू पनि त्यहाँ सहितको निस्केको जुन घटना छ त्यो घटनामा पनि 3 जना व्यक्तिहरूलाई चाहिँ त्यो कारागार प्रमुख सहित अब त्यहाँ सहयोग गर्ने अरू व्यक्तिहरूलाई पनि कारवाही गर्नु भन्ने चाहिँ यो विषयमा र अनुसन्धान गरी कारवाही गर्नु भनेको स्थिति छ। भने त्यो सँगसँगै क्षतिपूर्तिको सन्दर्भमा मृतक जुन बाल विजयकर्ताहरूको चाहिँ मृत्यु भएको छ उहाँहरूलाई चाहिँ क्षतिपूर्ति दिनुको लागि सिफारिस गरिएको छ मृतकको परिवारहरूलाई। त्यस्तै 24 गतेको घटनामा चाहिँ जति पनि व्यक्तिहरूको क्षति भएको छ, निजी तथा व्यक्तिगत सम्पत्ति क्षति भएको छ, उहाँहरूलाई पनि मनासिब रूपमा क्षतिपूर्ति दिन भनेर आयोगले सिफारिस गरेको अवस्था छ। राष्ट्रिय मानवाधिकार आयोग ऐनले सिफारिसको कार्यान्वयन चाहिँ कसरी गर्ने, कति समयमा गर्ने भनेर स्पष्ट किटान गरेको छ। जस्तै यो मानवाधिकार आयोगले यो सिफारिस पठाइसकेपछि त्यो सिफारिस चाहिँ कार्यान्वयन गर्न नसकिने अवस्था भयो भने 2 महिनाभित्र सरकारले के अप्ठ्यारो पर्यो त्यो कुरा लेखेर राष्ट्रिय मानवाधिकार आयोगलाई पठाउनुपर्छ।
र त्यसरी पठाएको सिफारिसमा मानवाधिकार आयोगले फेरि पुनर्विचार गर्छ र पुनर्विचार गर्दा कुनै तथ्यहरू त्यस्तो केही फरक पर्यो भने फरक किसिमले, फरक परेन पहिलेकै एज it is छ भने फेरि त्यसलाई चाहिँ सिफारिस कार्यान्वयन गर्न फेरि पठाउँछ र त्यो गरिसकेपछि त्यो कारबाही चाहिँ तुरुन्त कार्यान्वयन गर्नुपर्छ। र 2 महिनाभित्र नेपाल सरकारले कुनै पनि कुराहरू हामीले पठाएन भने हामी कारबाही सिफारिसमा गयो भन्ने बुझ्छौँ र यसको म्याक्सिमम समय भनेको चाहिँ 3 महिना। 3 महिनाभित्रमा राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ सिफारिसहरू कारबाही भइसक्नुपर्छ, कानुनी व्यवस्था हो। र यो आएका सिफारिस कार्यान्वयन गर्ने सन्दर्भमा थप कुरा के पनि छ भने सर्वोच्च अदालतमा यसमा विषय पनि परे, मुद्दा पनि परेका छन् र सर्वोच्च अदालतले पटक पटक यो विषयमा मानवाधिकार जसरी अरू केसहरूमा सर्वोच्च अदालतले गरेका आदेशहरू फैसलाहरू चाहिँ कार्यान्वयन गर्न राज्य सरकार बाध्य हुन्छ, मानवाधिकारका विषयमा मानवाधिकार आयोगले गरेका विषयहरू चाहिँ कारबाही गर्नलाई चाहिँ सरकार बाध्य हुन्छ र त्यो if and buts भन्न पाइँदैन भन्ने विषय चाहिँ स्पष्ट रूपमा त्यो पनि भएको स्थिति छ अहिले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।